यतिखेर हाम्रो बीचमा कंग्रेसको प्रतिज्ञा पत्रका मस्यौदाकार तथा नीतिविज्ञ प्रताप पौडेल जोडिनु भएको छ। प्रताप पौडेलजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार,
नेपाली कंग्रेसले आफ्नो नीतिपत्र अर्थात् प्रतिज्ञा पत्र सार्वजनिक गर्यो होइन? तपाईँहरू भिजन 10 भन्नुहुन्थ्यो। भिजन 10 के हो, त्यसमा के के कुरा समावेश गरेर ल्याउनु भएको छ, कसरी नयाँ यतिखेर नेपाली कंग्रेसको प्रतिज्ञा पत्र बताउनुहोस्।
धन्यवाद यो आमन्त्रणका लागि। पहिला त नेपाली कंग्रेसले यति बेला जुन प्रतिज्ञा पत्र सार्वजनिक गरेको छ निर्वाचन केन्द्रित भएर, त्यो प्रतिज्ञा पत्रलाई आफ्नो 10वटा भिजनको वरिपरि रहेर अगाडि बढाएको छ। 10वटा भिजन यो 5 वर्षमा हामी कहाँ पुग्छौँ भन्ने भन्दा पनि यो 5 वर्षमा भित्रै हासिल हुने लक्ष्यसँग जोडिएर हामीले प्रतिज्ञा गरेको, हामीले परिकल्पना गरेको नेपालको तस्बिर कस्तो हो भन्ने कुरालाई अगाडि ल्याएको छ र त्यही भिजन 10वटा भिजनको वरिपरि रहेर आफ्ना प्रतिज्ञाहरू, त्यो प्रतिज्ञाहरूमा केन्द्रित रहेर आफ्ना प्राथमिकताहरू र त्यो प्राथमिकतामा जोडिएर त्यसलाई कसरी काम गर्न सकिन्छ, कसरी पुरा गर्न सकिन्छ र हामी 5 वर्षमा कहाँ पुग्छौँ भन्ने लक्ष्य सहितको एउटा रोड म्याप यसपटक पस्केको छ। यहाँले जुन भिजन 10 के हो,
विशेष गरी तपाईँले भिजन 10 भन्नुभएको छ नि, भिजन 10 भित्र चाहिँ कस्ता कस्ता कुराहरू समावेश छन् नेपाली कंग्रेसको प्रतिज्ञा पत्रमा?
भिजन 10मा पहिलो कुरा त नेपाली नागरिक नेपालभित्र वा नेपाल बाहिर जहाँ रहे पनि एउटा सम्मानित पहिचान सहित को बाँच्न पाउने नागरिक भएर जुनसुकै वंश, जाति वा लिङ्गका आधारमा प्राप्त हुने विशेषाधिकार एवं जन्म भएको परिवार वा भूगोलका आधारमा नागरिकको भाग्य निर्धारण हुने वा नागरिक बसेको आधारमा नागरिकको अवस्थाको निर्धारण हुने जुन विशेषाधिकार हुन्छ त्यसको अन्त्य हुनुपर्छ। अर्थात् प्रत्येक नेपाली सम्मानित भएर बाँच्न पाउने नेपालको परिकल्पना भिजन 10को एउटा भिजन प्रत्येक नागरिकले आत्मसम्मानसहित निर्धक्क भएर बाँच्न पाउने अवस्था, जहाँ रहे पनि बाँच्न पाउने अवस्थाको सिर्जना एउटा हामीले परिकल्पना गरेको नेपालको तस्बिर हो। दोस्रो, प्रत्येक नागरिकले नेपाल बाहिर रहेको नागरिकले नेपालमा फर्कन रहर लागोस् र नेपालभित्र रहेको नागरिकले यही सुनौलो भविष्य देख्न सकोस्। त्यो युवा बाध्यताले बाहिरिन नपर्ने, नेपालभित्रै प्रगतिको उन्नतिको सपना देख्न सक्ने हामीले बनाउन खोजेको नेपाल हाम्रो परिकल्पनाको नेपाल त्यो हो। त्यसमा आधारित रहेर हाम्रा कार्यक्रमहरू रहन्छन् भन्ने हामीले भिजनको रूपमा अगाडि बढाएको विषय हो। तेस्रो विषय भनेको प्रत्येक नेपालीले नेपालभित्र आफ्नो सिर्जनालाई प्रोत्साहन भएको देख्न सकोस् कि पसिना बगाएर एउटा व्यक्तिले मेहनत साथ उचित मूल्य र सामाजिक सुरक्षासहित राज्यले त्यो कर्तव्य बोध निर्वाह गर्न सक्ने अवस्थाको सिर्जना होस् र निजी क्षेत्रले राज्य जसले आफूले पसिना बगाएर सम्पत्ति आर्जन गर्छ, वैध सम्पत्ति आर्जन गर्ने कुरा त्यो सम्मानको विषय, प्रोत्साहनको विषय होस् र अस्वस्थ र नकारात्मक ढङ्गले गर्ने कार्यहरूलाई निरुत्साहित गर्ने राज्यले त्यो वातावरण, त्यो नियमन गर्न सक्ने ठाउँमा पुगोस् भन्ने हो। त्यसपछि चौथो विषय भनेको किसान सम्मानित पेसाको रूपमा कृषि पेसा र किसानहरू सम्पन्न भएको र नेपालको प्रगतिको आधार नेपालको कृषि र किसान भएको देश रहोस्, जहाँ नेपालीहरूले नेपाली उत्पादनमा पेटभरि खान पाउने अवस्था र नेपाली ब्रान्ड संसारभरि चिनिन सक्ने अवस्थाको परिकल्पना एउटा किसान सम्मानित पेसा, मेरो किसान मेरो अन्नदाता भनेर सम्मानित ढङ्गले किसान उपस्थित भएको हामीले नेपाल परिकल्पना गरेको हो। र अर्को स्वास्थ्य र शिक्षा आजको दिनमा सबैभन्दा महत्त्वपूर्ण विषय हो नेपालीहरूका निम्ति र एउटा कोही पनि नागरिक उपचार गर्नका निम्ति रोग लाग्यो भने असहाय बन्न नपरोस्, मेरो पछाडि राज्य छ र राज्यले नागरिकको उपचार गर्ने विषय कुनै परोपकार वा होइन, यो राज्यको जिम्मेवारी हो भन्ने ठाउँमा पुगोस्। त्यसका निम्ति उन्नत रूपमा स्वास्थ्य बिमा प्रणालीमा लागू भएको र कोही पनि नेपालीले उपचार गर्नका निम्ति खल्तीमा पैसा छैन भनेर उपचारबाट वञ्चित हुने वा मर्नुपर्ने अवस्था नआओस्, त्यो खाले त्यो एउटा हामीले गरेको स्वस्थ निरोगी नेपालको परिकल्पना हो। र सँगसँगै शिक्षा, महँगो शिक्षा तिर्नुपर्ने आफ्ना सन्तानका निम्ति शिक्षा आर्जन गर्नका निम्ति खर्चिलो जुन अवस्था छ, त्यो शिक्षाका छोराछोरी पढाउनका निम्ति नागरिकले आर्थिक भारका कारणले गर्दा त्यसबाट वञ्चित हुने अवस्था नआओस् र त्यस्तो शिक्षा होस् जहाँ प्रत्येक व्यक्तिले विश्वसँग प्रतिस्पर्धा गर्न सकोस् र नेपालको समुन्नत नेपाल निर्माण गर्ने त्यो अभिभारलाई बोक्न सक्ने विवेकशील ऊर्जाशील नागरिक उत्पादन गर्ने हाम्रो शिक्षा हामीले खोजेको, त्यो नेपाल हामीले परिकल्पना गर्न खोजेको। त्यसैले यसलाई हामीले भिजन भनेका हौँ। र आजको दिनमा अर्को विषय एकदम धेरै हैरानी खेप्नुपर्छ हरेक नागरिकले। तपाईँ घरबाट निस्किसके पछाडि तपाईँ जुनसुकै ठाउँमा ठोकिनुहुन्छ, प्रत्येक नागरिकले चाहे सेवा प्रवाहमा होस्, आफ्नो पाइला पाइलामा जुन हैरानी खेप्नुपर्ने हाम्रो अवस्था छ, हाम्रो सेवा प्रवाहको अवस्था छ, खास गरी पहुँच नभएको व्यक्ति, सामान्य नागरिकले ठाउँ ठाउँमा जुन शास्ति भोग्नुपर्ने अवस्था छ कि सरकारी सेवाको ढोकामा पुग्दाखेरि समान व्यवहार महसुस गरोस् र कहीँ पनि हैरानी भोग्न नपरोस्, त्यो हैरानी मुक्त विधिले शासन चलेको अवस्था र नागरिक हैरानी मुक्त भएको अवस्था खोजेको हामीले नेपाल हो, हाम्रो भिजन त्यो हो। र अर्को नेपालको जुन मौलिक सभ्यता छ, संस्कृति छ, त्यो सभ्यता र संस्कृतिलाई गर्व गर्ने हाम्रो आफ्नै पहिचान छ।
जस्तो प्रताप पौडेलजी यो छ नि,
हाम्रो हिमाल पहाड, हाम्रो विविधता, परम्परा, कला, संस्कृति, रीतिरिवाज, धर्म, यो विषयहरूलाई विविधताको विशिष्टका रूपमा लिएर यसलाई मौलिकतामा गर्व गर्ने र आधुनिक नेपाल संसारसँग कुममा कुम मिलाएर अघि बढ्न सक्ने हाम्रो नेपाल, मौलिकतासँगै आधुनिकतामा बाँचेको नेपाल हामीले परिकल्पना गरेको हो। र हामीले 10वटा भिजनमध्ये अर्को विश्वले नेपाललाई नेपाली राहदानी बोकेर जुनसुकै ठाउँमा पुग्दा सम्मानपूर्वक नेपाली भनेर गर्व गर्न सक्ने स्थानमा नेपाल र नेपाली नागरिक पुग्ने अवस्थाको स्वाभिमानी नेपाल हामीले परिकल्पना गरेको हो। र हाम्रो एउटा भिजन भनेको समुन्नत नेपाल हो, जुन समुन्नतिमा मान्छे, मान्छेको परिवार, त्यो व्यक्तिको खुसी, त्यसको प्रतिष्ठा, पहिचान, प्रगति र त्योसँग लम्केको नेपाल, जहाँ खुला प्रतिस्पर्धी प्रविधि मैत्री वातावरण रहन्छ र सामाजिक न्यायका आधारमा प्रत्येक नागरिकले सम्मानजनक रूपमा समान ढङ्गले नेपाललाई समुन्नत नेपालको यात्रामा सहभागी भएको हुन्छ।
जस्तो अब प्रताप पौडेलजी होइन, जस्तो प्रतिज्ञा
यो खाले परिकल्पना गरेको भिजनमा वरिपरि रहेर नेपाल। हजुर,
पत्रमा होइन जुन ढङ्गले तपाईँहरूले यी यावत योजनाहरू समेट्नु भएको छ, यहाँलाई थाहा छ हिजोको जस्तो राजनैतिक अवस्था रहेन। भाद्र 23 र 24 गतेको विद्रोह भयो होइन, दलहरूमा केही दलमा रिफर्म पनि आयो। नेपाली कङ्ग्रेसकै कुरा गर्ने हो भने वैधानिक तौरले एउटा नेतृत्व चयन पनि भएको छ होइन। जेनजी आन्दोलनका माग, मूल्य र मर्मलाई पनि समेट्नुपर्ने होला होइन, यसलाई संशोधन गर्नुपर्ने होला, जेनजी आन्दोलनलाई पनि सँगसँगै डोर्याएर लैजानुपर्ने होला। यो अलिकति फरक क्या, यो जस्तो शिक्षा, स्वास्थ्य, रोजगार लगायतका विषयहरू त सबैका महत्त्वकांक्षी योजनाहरू बन्छन्, तर कङ्ग्रेसभित्र जेनजी आन्दोलनको मूल मर्म र भावनालाई समेट्ने गरी तपाईँहरूले के के गर्नुभएको छ?
अघि मैले भने हामीले जुन परिकल्पना गरेको नेपालको भिजन, त्यो हामीले नेपाल कस्तो सोचेका हौँ, कस्तो बनाउन खोजेको हो भन्ने कुराको परिकल्पना हो। त्यो परिकल्पना 5 वर्षमा पुरा हुने वा त्यो निरन्तर हाम्रो प्रयत्नले पुरा हुने कुरा हुन्। त्यसमा आधारित रहेर हामीले जुन प्राथमिकताहरू निर्धारण गरेका छौँ, त्यो प्राथमिकता प्रत्येक प्राथमिकताको हामीले गर्न सकिने गरी र यो 5 वर्षमा पुरा गर्ने गरी अगाडि बढाएका परिकल्पनाहरू छन्, जुन बारेमा पछि छलफल गरौँला। र हरेक निर्वाचनको अगाडि हुने घोषणापत्र भनौँ वा प्रतिज्ञापत्र भनौँ, त्यसको कुनै न कुनै सन्दर्भसँग जोडिएको हुन्छ। जस्तो कि यसपटकको सन्दर्भ भनेको, यसपटकको परिस्थिति भनेको भाद्र 23-24 भएको जेनजी विद्रोहको परिस्थितिको आलोकमा यो चुनाव हुँदैछ। त्यसैले यसपटक प्रतिज्ञापत्रले त्यो मुभमेन्टलाई कसरी हेरेको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। नेपाली कङ्ग्रेसले त्यो मुभमेन्ट जुन भाद्र 23-24 विद्रोह भयो, त्यो विद्रोहमा युवाहरूले जुन विषयहरू अगाडि ल्याएर उहाँहरू सडकमा आउनुभयो, त्यो विषयलाई नेपाली काङ्ग्रेसले सम्पूर्ण रूपले त्यसलाई ग्रहण गरेको छ। त्यो नेपाली जनताको आवाज हो र त्यो आवाजलाई सम्बोधन गर्नुपर्छ भन्ने लागेर नै नेपाली काङ्ग्रेसले त्यसलाई त्यो विद्रोहमा लाई ग्रहण गरेर त्यसमा उठेका आवाजहरूलाई आत्मसात गर्दै अगाडि बढ्ने गरी काङ्ग्रेस बदलिएर आएको छ। पहिलो कुरा, काङ्ग्रेसले आफ्नो विशेष महाधिवेशन मार्फत त्यसका बारेमा आफ्नो धारणा स्पष्ट राखेको छ र घोषणापत्रमा पनि बदलिएको काङ्ग्रेसले अब ती विषयहरूलाई हामी यसरी अगाडि बढाउँछौँ भनेर स्पष्ट रूपमा राखेको छ। जस्तो कि त्यो मुभमेन्टले मा भएको खास गरिकन परिवर्तनका लागि मुखरित भएको आवाजलाई संस्थागत गर्ने कुरा काङ्ग्रेसले स्पष्टसँग भनेको छ। आजको परिस्थितिलाई हामीले सम्हाल्छौँ भनेर काङ्ग्रेसले भनेको छ। त्यो जनभावनाको सम्मान गर्छौँ, आफू रूपान्तरण भएर सुशासनको सङ्कल्प हामीले पुरा गर्छौँ। हामीले यसपटक यो प्रतिज्ञामा प्रष्ट ढङ्गले भनेका छौँ। नेपाली राजनीतिमा त्यो विषयलाई लिएर जुन प्रवृत्तिहरू देखिएको छ, एउटा त्यो विषय केही पनि होइन भन्ने प्रवृत्ति, अर्को यो परिस्थितिलाई फाइदा उठाएर त्यसको लाभांश लिने प्रवृत्ति, काङ्ग्रेस त्यो दुवै प्रवृत्तिको खिलाफमा छ। नेपाली काङ्ग्रेस यो विद्रोहलाई यो अहिलेको परिस्थितिको उपजको रूपमा लिएर त्यसलाई ग्रहण गर्छ र यो देशलाई सम्हाल्ने कुराको नेतृत्व गर्ने सङ्कल्प गरेको छ।
निम्न वर्गका लागि के छन् लक्ष्यहरू?
सँगसँगै त्यो 23 गते भएको दमन र 24 गते भएको विध्वंसको लगायतका जुन क्षति छ, त्यो क्षतिको न्याय निरूपण हुनुपर्दछ, छानबिन हुनुपर्दछ र यथाशीघ्र त्यसको दोषीले कारवाही भोग्नु पर्दछ भन्ने कुरामा काङ्ग्रेसले स्पष्ट प्रतिबद्धता जनाएको छ।
अब देशमा चाहिँ होइन,
दोस्रो, युवा पुस्ताको जुन सम्झौता भएको थियो त्यो सम्झौतालाई कार्यान्वयन गर्ने कुरामा काङ्ग्रेसले अग्रसरता लिन्छ र युवाको उपस्थिति लगायतको कुरालाई काङ्ग्रेसले त्यसलाई अर्थपूर्ण सहभागिताको सुनिश्चित पार्टी र राज्य संरचनामा गर्नुपर्छ भनेको छ। संविधानको मर्म र मूल्य मान्यता अनुसार प्रभावकारी रूपमा सुशासन आजको मूल एजेन्डा हो त्यो विद्रोहको। त्यसैले नेपाली काङ्ग्रेसको यो सङ्कल्प नै सुशासन र समुन्नतिको वरिपरि रहेर यही पिलरको वरिपरि आफ्ना प्राथमिकताहरू निर्धारण गरेको छ त्यो यो सन्दर्भलाई लिएर।
अब मधेसबाट जसरी होइन प्रतिज्ञापत्र सार्वजनिक गर्दै गर्दाखेरि अब पछिल्लो समयमा नेपालमा वैदेशिक रोजगारीको व्यापक समस्या छ होइन, बेरोजगारी समस्या पनि उत्तिकै बढिरहेको एउटा परिस्थिति छ। निम्न वर्गहरूको कुरा गर्नुहुन्छ भने अझै पनि होइन सबैसँग केही हरूसँग जग्गा नभए पनि हरेकसँग जग्गा जमिन त छ, तर गर्न सक्ने वातावरण नभएको कारणले गर्दाखेरि होइन उनीहरू यो देशमै बसेर केही गर्न त चाहन्छन् तर गर्न नसक्ने एउटा जुन अवस्था छ। शिक्षा स्वास्थ्यको कुरा यहाँले उठाइसक्नुभयो, विशेष गरी युवा रोजगारको विषय र निम्न वर्गले गरी खाने विषयलाई चाहिँ तपाईँहरूले कसरी जोड्नु भएको छ प्रतिज्ञापत्रमा?
यसपटक हाम्रो प्रतिज्ञामा विस्तृत रूपमा रोजगारीको विषय, वैदेशिक रोजगारीको विषय र युवाको विषय महत्त्वका साथ त्यसलाई लिएर आएका छौँ। आजको यथार्थता हो, नेपालभित्र जति पनि श्रम बजारमा युवाहरू आउनुहुन्छ रोजगारीका लागि तयार भएर, नेपालभित्र रोजगारी सिर्जना एकदमै न्यून छ र रोजगारीका निमित्त विदेश हुनुपर्ने बाध्यता हाम्रो आजको परिस्थिति हो। यो परिस्थितिलाई चिर्नका निमित्त नेपालभित्र मर्यादित रोजगारी सिर्जना गर्ने आधारहरू हामीले स्पष्ट रूपमा यसमा आधारसहित कसरी कुन क्षेत्रमा कति रोजगारी सिर्जना गर्न सकिन्छ र त्यसमा केन्द्रित रहेर गर्ने कार्यक्रमहरूका सन्दर्भमा नै रहेर आगामी 5 वर्षमा कम्तीमा 15 लाख मर्यादित र उत्पादनशील रोजगारी सिर्जना गर्ने लक्ष्यका साथ नेपाली काङ्ग्रेस आएको छ। यसमा अहिलेको औपचारिक क्षेत्रमा रोजगारीको हिस्सा बढाउने, बेरोजगार केन्द्रित कार्यक्रमहरू स्थानीय तहसम्म अगाडि बढाउने, खास गरिकन पछिल्लो दिनहरूमा देखिएका प्राथमिकताका नीतिगत सुधार गर्दै सूचना प्रविधि, निर्माण क्षेत्र, पर्यटन, कृषि, उत्पादनशील उद्योग, हरित रोजगारी लगायत वन, स्वास्थ्य, गिग अर्थतन्त्र थुप्रै क्षेत्रहरूलाई प्राथमिकतामा राखेर त्यहाँबाट रोजगारी सिर्जना गर्दै पहिलो कुरा नेपालमै मर्यादित रोजगारी सिर्जना गर्ने बाटो। दोस्रो कुरा जुन वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता छ, वैदेशिक रोजगारीमा जाने विषयलाई बाध्यता होइन स्वैच्छिक र जोखिमपूर्ण होइन सुरक्षित भन्ने मान्यताका साथ आज वैदेशिक रोजगारीमा जानुपर्ने अवस्थालाई सकेसम्म न्यूनीकरण गर्दै जाने र जुन आजको अवस्था छ, गत आर्थिक वर्षमा मात्रै 8 लाखभन्दा बढी श्रम स्वीकृति लिएर जानुपर्ने अवस्था सिर्जना नेपालको आजको बाध्यता हो। त्यही विप्रेषणले आज नेपालको अर्थतन्त्र धानिएको छ, प्रत्येक परिवार त्यसैबाट धानिएको अवस्था छ। त्यसलाई त्यो अवस्था आजको हाम्रो जुन रियालिटी हो त्यसलाई एउटा राज्यले जिम्मेवार अभिभावकको रूपमा रहेर वैदेशिक रोजगारीमा जाने अवस्थालाई अहिले बाध्यतालाई न्यूनीकरण गर्दै त्यसलाई स्वैच्छिक रूपमा अगाडि बढाउने र अहिले जानुपर्ने जुन छ त्यसमा राज्य अभिभावक भएर सुरक्षित ढङ्गले जाने वातावरण र मर्यादित बनाउने कुरा दोस्रो प्राथमिकता छ, जसलाई के आत्मसम्मान सहित प्रस्थानदेखि पुनरागमनसम्म वैदेशिक रोजगारीमा जाने व्यक्ति, तपाईँ एउटा व्यक्ति जब वैदेशिक रोजगारीमा जानुपर्ने सोच आउँछ, त्यो सोचदेखि राज्य अभिभावक भएर त्यो व्यक्तिको सिप विकासका लागि, त्यसको क्षमता विकासका लागि, त्यसपछि स्वास्थ्य परीक्षण, त्यसपछि गएर प्रत्येक प्रक्रियामा र सँगसँगै विदेश जानु पर्दाखेरि ऋण आर्जन गर्नुपर्ने अवस्था, महँगोमा ऋण लिनुपर्ने अवस्थाबाट अन्त्यका लागि राज्यले ऋणको व्यवस्था गरिदिने र पछि तिर्न सक्ने बाटो दिने, शोषण हुने ठाउँहरूका सबै ढोकाहरू बन्द गर्ने, अभिमुखीकरण तालिम, यसरी प्रस्थानदेखि जाने गएर फर्किने बेलासम्म एउटा व्यक्ति जाने राज्य प्रत्येक ठाउँमा अभिभावक बन्ने एउटा वातावरण निर्माण गर्ने काङ्ग्रेसले त्यो पिक्चर सहितको प्रस्ताव अगाडि बढाएको छ। र नेपालभित्र रोजगारी गर्ने सन्दर्भमा जो परियोजनाका आधारमा प्रत्येक युवाले रोजगारी गर्न चाहँदा नेपालभित्र उसको परियोजनाको आधारमा राज्यले न्यून बिना धितो परियोजनालाई नै धितो मानेर ऋण दिने अवस्थादेखि उद्यम तिर जोड्ने, विदेशमा रहेकै नेपालीहरूलाई नेपालमा फर्किँदाखेरि विदेशमा कमाई नेपालमा मालिक बन्ने अवस्था होस् भनेर छुट्टै परियोजनाहरूमा लगानी गर्ने वातावरण निर्माण गर्ने र नेपालको सियरदेखि हाइड्रोसम्म त्यो सहभागिता हुन सक्ने वातावरण बनाउने, नेपालको परम्परागत जति पनि हाम्रा उद्योग, हाम्रा व्यवसाय, परम्परागत पेसा, सिप छ, त्यो सिपलाई प्रमाणीकरण गरेर त्यसमा टेकेर उद्योग व्यवसाय स्वरोजगार सिर्जना गर्ने, रोजगार सिर्जना गर्ने वातावरण निर्माण गर्ने, नेपालको विभिन्न क्षेत्रहरूमा जुन क्षेत्रमा राम्रो अहिले सम्भावना भएका क्षेत्रहरू छन् ती क्षेत्रहरूलाई सहुलियतको वातावरण निर्माण गरेर त्यसमा रोजगारीहरू सिर्जना गर्ने, निजी क्षेत्र रोजगारी सिर्जना गर्ने इन्जिन जस्तो हो र निजी क्षेत्रलाई प्रोत्साहित गर्ने उपायहरू राज्यले वातावरण बनाइदिएर प्रोत्साहनहरू दिएर त्यहाँ थुप्रै रोजगारीका आधारहरू सिर्जना गर्ने र यसरी नेपालभित्र जुन अहिले एकदमै न्यून रोजगारी सिर्जनाको अवस्था छ यो सिर्जनाको अवस्थालाई कम गर्ने र अनौपचारिक क्षेत्र जति पनि छ त्यो अनौपचारिक क्षेत्रमा रहेको कामलाई अर्थतन्त्रमा गणना हुने गरी रोजगारीसँग जोड्ने। अहिले पछिल्लो समय गिग कामदार अहिले जस्तो डेलिभरीदेखि यो राइड सेयरिङसम्मका जति पनि क्षेत्रहरू छन् अनौपचारिक क्षेत्रहरूलाई सामाजिक सुरक्षासँग जोड्ने र प्रत्येक हातमा काम र प्रत्येक कामसँग हरेक हातलाई काम, हरेक कामलाई सम्मान भन्ने किसिमले काम गर्ने ठाउँहरू र त्यो पहिचान गर्ने, त्यो पहिचान गरे अनुसारको सिप, त्यो सिप अनुसारको काम र त्यो कामलाई जोड्नका निम्ति मेकानिजम र त्यो काम गर्नका निम्ति राज्यले सहुलियत र कर लगायतका कामहरू गरेर हामीले एउटा इकोसिस्टम बनाएर रोजगारीको वातावरण निर्माण गर्ने गरी खाका प्रस्तुत गरेका छौँ।
प्रतापजी, अब प्रतापजी एउटा समस्या पनि छ क्या, गैर आवासीय नेपालीहरूका माग र मुद्दाहरूलाई होइन पटक पटक राजनीतिक दलले चाहिँ आश्वासन त दिन्छन्, तर माग र मुद्दाहरू सम्बोधन नभइसकेको, नभइरहेको एउटा अवस्था पनि छ। मतदानको कुरा गर्ने हो भने होइन, दोहोरो नागरिकताको विषयलाई जोड्ने हो भनेदेखि लिएर धेरै समस्याहरू छन् क्या। उहाँहरूको माग र मुद्दालाई तपाईँहरूले कसरी समेट्नु भएको छ जाँदा जाँदै?
गैर आवासीय नेपाली डायस्पोराको विषयमा एकपटकको नेपाली सधैँको नेपाली, नेपाली कङ्ग्रेसले निरन्तर भनिरहेको पनि छ। विगतमा संविधान निर्माणदेखि नै गैर आवासीय नेपाली नागरिकताको विषयलाई उठाएको पार्टी र त्यसको नेतृत्व, आजको नेतृत्व जो हुनुहुन्छ उहाँकै नेतृत्वमा यो अभियान त्यति बेला संविधान सभादेखि नै चलेको हुना नेपाली काङ्ग्रेसले त्यसलाई स्मरण पनि गरेको छ। र जुन नेपालमा भन्दा नेपाल बाहिर जुन विस्तारित भएको नेपाल छ, नेपाल चाहे रोजगारीका निम्ति होस् चाहे अध्ययनका निमित्त होस्, मातृभूमिबाट टाढा रहेको र मातृभूमिसँग सम्बन्ध गाँसिएको त्यो सम्बन्धलाई अटुट रूपमा विस्तारित नेपाललाई नेपालको यो भूगोलसँग निरन्तर जोड्ने, अटुट जोड्ने सङ्कल्प नेपाली डायस्पोरासँग जोडिएर नेपाली काङ्ग्रेसले गरेको छ। र एकपटकको नेपाली सधैँको नेपाली र नेपालीको नागरिकताको निरन्तरताको विषय, पैतृक सम्पत्तिको अधिकारको विषय र अघि भन्नुभयो तपाईँले मतदानको अधिकारको विषय सुनिश्चित गर्ने कुरामा नेपाली काङ्ग्रेसले स्पष्ट रूपमा आफ्नो प्रतिज्ञा सार्वजनिक गरेको छ। यसमा तीनवटा कुरा छन् हेर्नुहोस्। एउटा कुरा, नेपाली नागरिकले जहाँ रहे पनि नेपालको नागरिक सरह को अधिकार पाउने कुराको सुनिश्चितता, चाहे त्यो नागरिकताको सन्दर्भमा होस्, पैतृक सम्पत्तिको सन्दर्भमा होस् र मतदानको अधिकारको सन्दर्भमा होस्। यसका निम्ति संवैधानिक विषय कतिपय कुराहरू छन्, कानुनी विषयहरू छन्। कानुन यसलाई सम्बोधन गरेर यसलाई सुनिश्चित गर्ने विषय प्रतिज्ञा गरेको छौँ। दोस्रो विषय, कानुनी रूपमा नेपालको संविधानले गैर आवासीय नेपाली नागरिकताको व्यवस्था गर्यो र त्यसपछि कानुनहरू, थुप्रै कानुनहरूले त्यो अधिकार सुनिश्चित गर्ने कुरामा ती कानुनहरू परिमार्जित हुन सकेनन्, जसले गर्दा गैर आवासीय नेपालीहरूले अधिकार प्राप्त गर्न सक्नु भएन त्यो नागरिकता, गैर आवासीय नेपाली नागरिकता अनुसार। त्यसमा दर्जनौँ कानुनहरू छन्, भूमि ऐनदेखि व्यवसाय ऐनसम्म, अध्यागमन ऐनदेखि लगानी सहजीकरण प्रविधि ऐनसम्म, शिक्षादेखि स्वास्थ्य, खेलकुद र यो मुलुकी संहितासम्म यी कानुनहरूलाई संशोधन गरेर एकीकृत रूपमा ऐन बनाएर त्यसबाट अधिकारहरू सुनिश्चित गर्ने दोस्रो विषय छ, हामीले त्यो स्पष्ट रूपमा राखेका छौँ।
अब कार्यान्वयन सम्भव छ प्रतापजी?
तेस्रो विषय लगानीको कुरा छ र चौथो विषय ज्ञान, सिप र प्रविधि।
कार्यान्वयन सम्भव छ?
जुन बाहिर रहेर सिकेको ज्ञान छ, सिप छ, प्रविधि छ, त्यो नेपालको विकाससँग, नेपालको समुदायको विकाससँग कसरी जोड्न सकिन्छ भन्ने विषय। र यो आजको पुस्ताको विषय मात्रै होइन, नेपाल जुन आउँदो पुस्ता जुन बाहिर रहेर पुस्ता छ, जसले हरेक दिन नेपालको यो उहाँ नेपालसँग जोडिनु भएको छ, नेपालको यो समुदायसँग जोडिनु भएको छ, यो नेपालको सम्पन्नता उहाँको सपना छ, त्यसलाई हामीले निरन्तर अटुटसँग जोड्ने गरी हामीले विस्तृत ढङ्गले प्रतिज्ञा गरेका छौँ कि एकपटकको नेपाली सधैँको नेपाली, नेपाली मातृभूमिसँग सधैँभरि जोडिने गरी यी प्रतिज्ञाहरू अगाडि बढाएका छौँ, जुन स्पष्ट
कार्यान्वयनको जटिलताहरू छन् क्या प्रतापजी? कार्यान्वयनका जटिलताहरू छन्, कार्यान्वयन सम्भव छ? यो कार्यान्वयन हुन्छ त समय सीमाभित्र?
छ। यो कार्यान्वयन सम्भव छ। मैले अगाडि भने कि अगाडिको हामीले भिजन 10 भनेको हामीले निरन्तर रूपमा प्रयत्न गरेर हामी कहाँ पुग्न खोजेको भन्ने कुराको परिकल्पना हो। र पछि मैले जे कुराहरू यहाँहरूका बिचमा संक्षेप रूपमा राखेँ, हाम्रा प्राथमिकताहरू चाहे सुशासनका हुन्, चाहे स्वास्थ्य शिक्षाका हुन्, हामीले चाहे यी रोजगारीका हुन् वा गैर आवासीय नेपाली वा नेपाली डायस्पोराको विषय होस्, यी लगायतका जति पनि हामीले प्राथमिकता 27वटा प्राथमिकताका क्षेत्रमा सयौँ हामीले जुन प्रतिज्ञाहरू सार्वजनिक गरेका छौँ, यी प्रतिज्ञा कार्यान्वयन गर्ने सन्दर्भमा हामीले यही प्रतिज्ञाको कसरी काम गर्ने भन्ने कुरामा हामीले राखेका छौँ, जसमा हाम्रो पहिलो वर्षभित्र यीसँग जोडिएका कतिपय संवैधानिक विषयहरू छन्, जस्तो सुशासनका लागि हामीले दलीयकरणको अन्त्य भनेका छौँ। हामीले सुशासन गर्नका निमित्त हाम्रो संवैधानिक निकायहरूको सबलीकरण भनेका छौँ। योसँग जोडिएका केही हाम्रा नियुक्ति लगायतका संवैधानिक प्रबन्धहरू छन्, त्यसलाई सम्बोधन संशोधन गर्नुपर्नेछ। सबै पक्षसँग संवाद गरेर त्यसको संवैधानिक जुन संशोधन गर्ने विषयहरूलाई काङ्ग्रेसले नेतृत्व लिएर यसलाई सम्बोधन गरेर यो बाटो गर्छौँ। त्यसपछि नीतिगत सुधार गर्नुपर्ने दर्जनौँ कानुनहरू एकैपटक संशोधन गर्नुपर्नेछ। त्यो दर्जनौँ कानुन संशोधन गर्ने कुरा एक वर्षभित्र गरेर हाम्रा नीतिगत रूपमा, हाम्रो कानुनी रूपमा हाम्रो त्यो प्रबन्ध गर्छौँ। तेस्रो कुरा शासकीय सुधार गर्नुपर्ने, कतिपय संरचनाहरू हस्तान्तरण गर्नुपर्ने, कतिपय खारेज गर्नुपर्ने, कतिपय ती गर्नुपर्ने कुराहरू हामीले कहिले गर्ने भनेर स्पष्ट रूपमा खाका रोडम्याप तयार गरेको छौँ। त्यसपछि स्रोत व्यवस्थापनको कुरो कसरी गर्ने भन्ने कुरामा हाम्रो अहिलेको स्रोतको अवस्था, निजी क्षेत्रसँगको हाम्रो सहजीकरणको अवस्था, हाम्रो भएको सार्वजनिक सम्पत्तिहरूको मौद्रिकरणको अवस्था लाई हाम्रो अनुत्पादक क्षेत्रमा खर्च नहुने खर्च कटौतीको अवस्था हामी कसरी गर्छौँ भन्ने कुरा खाका स्पष्ट रूपमा राखेका छौँ। र यो काम एक्लै एउटा व्यक्ति वा एउटा दलले वा आफू एउटा सरकारले मात्रै गर्ने होइन। हामीसँग 7वटा प्रदेश सरकार छन्, 753 स्थानीय सरकार छन्, 6743 वडाको हाम्रो संरचना छ। यो सबै तहगत संरचना, निजी क्षेत्र, समुदाय, नेपाल बाहिर रहेको ठुलो विस्तारित नेपालको ज्ञान, सिप, आर्जन, पुँजी छ, हाम्रा संस्था छन्, सबै मिलेर एउटा टिम नेपालको परिकल्पमा हामीले 5 वर्षभित्र यो ठाउँमा पुग्छौँ, यसरी काम गर्छौँ, यो कानुन बदल्छौँ, यो स्रोत ल्याउँछौँ र यो संरचनाहरू हामीले बदलेर हामी यो ठाउँमा पुग्छौँ भन्ने स्पष्ट खाकासहित हामी आएका छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद।
र यो एक प्रत्येक महिना नेपाली काङ्ग्रेसले सरकार भएको हरेक एक महिनाभित्र यो रोडम्याप सार्वजनिक गर्छ र हरेक महिना जनतालाई यो बारेमा जानकारी दिन्छ कि नागरिकले हामीले एक महिना यो काम गरौँ, हामीले अर्को महिना यो गर्छौँ। हामी स्पष्ट कार्यान्वयन गर्ने खाकासहित आएका छौँ। यो प्रतिज्ञा हो, यो आश्वासन होइन।
हस् प्रतापजी, यहाँलाई समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।